यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जुलवपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, गरुड पुराणको कथामा छौँ हामीहरू यति बेला, जुन मृत्यु संस्कारको समयमा मानिसको मृत्यु भइसके पछाडि 10 दिनभित्र हामीले गुरुहरूको मुखबाट सुन्छौँ जुन गरुड पुराण, जसलाई प्रेतकल्प भनिन्छ, जो 16 अध्यायले युक्त हुन्छ। यो कथा हजुरहरूलाई मैले श्रवण गराइराखेको छु। आज विशेष गरेर यो सपिण्डी भनेको के हो, सपिण्डी कसरी गर्नुपर्दछ, अनि गरी यो जुठोको निर्णय भनेको जुठो कसको कति जुठो लाग्छ, कसलाई कति जुठो लाग्छ, कति जुठो बार्नु पर्दछ, अनि गएर शय्यादानको विधि के हो, पददानको विधि के हो, यसका सामग्रीहरू के हुन् र यसको महिमा के छ भन्ने विषयमा हामीहरू विशेष चर्चा गर्नेछौँ। त उनै गरुडले भगवान विष्णुलाई प्रश्न गरिराखेका छन् भने स्वयं साक्षात् श्रीहरि विष्णुले आफ्नै मुखबाट यो गरुड पुराणको विषयमा, यसको विषयमा, यो मानिसको मृत्युको संस्कारको विषयमा, मृत्युपछि गरिने कर्मको विषयमा, जन्म र मृत्युको चक्रमा नपर्न परोस् भनेर मानिसलाई बोध गराउनका निमित्त गरुडलाई साक्षी राखी सारा जगतलाई बताइरहनु भएको छ। त भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, तिमीलाई म अब सपिण्डी कर्म भन्दछु। जो सपिण्डी नगरिकन कुनै पनि व्यक्ति मृत्यु भइसके पछाडि उसको उद्धार हुँदैन। यदि कसैको सपिण्डी भएको छैन भने त्यो त पितृलोकमा प्रवेशै गर्न पाउँदैन, त ऊ त सधैँ प्रेतै भएर रहन्छ। त सपिण्डी त हरेकको गर्नुपर्ने हुन्छ, सपिण्डी गर्नै पर्छ। सपिण्डी गरेन भने त त्यो त के हो, त्यो 13 दिनको कर्म नै पूर्ण हुँदैन। सपिण्डी गर्ने भनेको के हो त भन्दाखेरिमा मानिस मृत्यु भइसके पछाडि प्रेत योनिमा प्रवेश गर्दछ र सपिण्डी गरिसके पछाडि प्रेत योनिबाट छुटेर बल्ल त्यो पितृगणमा प्रवेश गर्दछ। जसको पितामहादीहरूमा पिण्ड मिलन मिलेन त्यसका छोराहरूले अनेक प्रकारका दानहरू दिनाले पनि मृतकलाई प्राप्त हुँदैन। आफ्ना बुवाको हजुरबुवा जिजुबुवाहरूमा लगेर पिण्ड मिलन गरेन, त्यही पिण्ड मिलन गर्ने कामलाई सपिण्डी भनिन्छ। त्यो पिण्ड मिलन गर्ने काम गरेन भन्दाखेरिमा जतिसुकै आफ्नो बुवा आमाको नाममा दान धर्म पुण्य गरोस् त्यसको फल मिल्दैन। सदा सर्वदा पुत्र अशुद्ध हुन्छ। जसले आफ्नो बाबुआमाको सपिण्डी कर्म गरेको छैन त्यो सधैँ अशुद्ध हुन्छ, त्यो कहिल्यै कहिल्यै पनि शुद्ध हुन सक्दैन। कारण के हो भने सपिण्डी नगरेसम्म जुठो जाँदैन। हेर्नुहोस् त, सपिण्डी नगर्दासम्म जुठो जाँदैन।
त्यस कारणले सपिण्डी कर्म गर्नु पर्दछ। अब सम्पूर्ण मनुष्य जातिलाई उचित जुठो कति कोषको कति जुठो लाग्छ भन्ने विषयमा जानकारी गराउँदछु, अत्यन्तै ध्यान दिएर सुन्नु। के भनिएको छ त भन्दाखेरिमा ब्राह्मणास्तु दशाहेन क्षत्रियो द्वादशे हनि वैश्य पञ्चदशाहेन शूद्रो मासेन शुध्यति। चारै वर्णहरूमा ब्राह्मण 10 दिनमा, क्षत्रिय 12 दिनमा, वैश्य 15 दिनमा र शूद्र 1 महिनामा शुद्ध हुन्छन्। ब्राह्मणका लागि जुठो 10 दिनसम्म रहन्छ, क्षत्रियका लागि 12 दिनसम्म, वैश्यका लागि 15 दिनसम्म भने शूद्रका लागि 1 महिनासम्म त्यो जुठो लागिरहेको हुन्छ, तब मात्र शुद्ध हुन्छन्। सपिण्डी भित्रका भाइहरू मृता शौचमा 10 दिनले शुद्ध हुन्छन्। सपिण्डी भित्रका दाजुभाइहरू 10 दिनको दिनमा ढिकुरो फोरिसके पछाडि 10 दिनको दिनमा उनीहरू शुद्ध हुन्छन्। सपिण्डी बाहिरका दाजुभाइहरू 3 रातमा शुद्ध हुन्छन्। एउटै गोत्रमा वा एकै वंशमा जन्मेका वा 7 पुस्ता बितेकाको स्नान गर्नाले मात्रै शुद्ध हुन्छ। 7 पुस्ता बितिसकेको छ भने आफूले अब सुन्यो कसैको मृत्यु भयो भने स्नान गर्ने, स्नान गर्ने बित्तिकै त्यो शुद्ध हुन्छ। 4 पुस्ते दाजुभाइहरू छन् भने 10 दिनसम्ममा त्यो जुठो लाग्दछ, 10 दिनमा गएर जुठो पुग्दछ। 5 पुस्ता भएका छन् भने 6 रात्रिमा जुठो सकिन्छ। 6 पुस्ता भएका छन् भने 4 दिनमा जुठो सकिन्छ। 7 पुस्ता भइसकेको छ भने 3 दिनमा शुद्धि हुन्छ। 8 पुस्ता भइसकेको छ भने 1 दिनमा शुद्धि हुन्छ। 9 पुस्ता भएको छ भने 2 प्रहरमा शुद्धि हुन्छ। 10 पुस्ते हुन् भने त स्नान गर्नाले मात्रै शुद्धि हुन्छ। मृताशौच जुठो र जन्माशौच सुतकमा यही नियम छ। चाहे त्यो जन्मिँदाखेरि लाग्ने सुतक होस्, चाहे त्यो मर्दाखेरि लाग्ने जुठो होस्, दुवैको एउटै नियम छ। यदि कसैको परदेशमा गएको समयमा परदेशमा गएकाले 10 दिनभित्रमा आशौच सुन्यो भने 10 दिनभित्रमा जति दिन बाँकी छ त्यति दिन बार्नाले ऊ शुद्ध हुन्छ। 10 दिन बितिसकेपछि सुन्यो भने 3 रातमा शुद्ध हुन्छ। वर्ष पुगेको छ भने स्नान गर्नाले मात्रै शुद्ध हुन्छ। मृताशौचमा सुतको 2 भाग बितेपछि अर्को मृताशौच पर्न आयो भने पहिलो आशौचको सँगै सँगै स्नान गर्नाले मात्र शुद्ध हुन्छ। पहिलो आशौच सँगै शुद्ध हुन्छ। अब बालकहरूको निमित्त आशौच भन्दछु। यो बच्चाहरूको के हुन्छ त भन्ने विषयमा चर्चा गर्दछु। बच्चा जन्मेदेखि दाँत नउम्रेसम्मका बालकहरूको अशुद्धि तत्काल मात्र हुन्छ। दाँत उम्रेको तर छौर नभएकाको एक रात अशुद्धि हुन्छ। छौर भएका व्रतबन्ध नभएकाको 3 रात्रमा शुद्ध हुन्छ। व्रतबन्ध भएकाको त 10 रात्रिमा मात्रै शुद्धि हुन्छ। व्रतबन्ध भइसकेको छ भने 10 दिनै जुठो लाग्छ। कन्या जन्मिएदेखि 3 वर्षभित्रका कन्याहरूको मृत्यु भएमा त्यस्ता कन्याको तत्काल आशौचबाट शुद्ध हुन्छन्। चारै वर्णका ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैको लागि यही नियम हो। कन्याको वागदान नभएसम्मको एक दिन मात्र आशौच रहन्छ। यहाँदेखि उपरान्त अर्थात् यहाँदेखि उपरान्त के भनिएको छ भन्दाखेरि विवाह भइसकेको छ भने त्रिरात्रिले शुद्ध हुन्छ भन्ने निश्चय छ। अब वागदान भइसके पछाडि मरेकी छन् भने पिता र ससुरा दुवैतिर 3-3 दिन आशौच जान्नु। विवाह भइसकेको ता जुन कुलमा विवाह भएको छ उसै कुललाई 10 रात जान्नु पर्दछ। अब श्राप भएकोमा गर्भ तुइएको अवस्थामा 6 महिनाभित्रमा श्राप भएमा भएको छ भने महिनाका गन्तीले आमालाई आशौच लाग्दछ। त्यहाँदेखि उपरान्त आफ्ना जातमा भनिएका रीतिले आशौच आमालाई जान्नु। सपिण्डीभित्रकालाई गर्भपातको आशौचबाट तत्कालै शुद्धि मिल्दछ। सबै वर्णहरूको जन्म मरणको आशौच 10 दिनमै शुद्ध हुन्छ भन्ने यस्तो कलियुगमा शास्त्रको निश्चय छ। अघि भनियौ नि, ब्राह्मणलाई 10 दिन, क्षेत्रीलाई 12 दिन, वैश्यलाई 15 दिन, शूद्रलाई 40 दिन। त्यो के हो त अरू युगमा हो। कलियुगमा सबै व्यक्तिहरू 10 दिनमा शुद्ध हुन्छन्।
आशौच परेको बेलामा कसैलाई आशीर्वाद दिनु हुँदैन, जुठो परेको समयमा कसैलाई आशीर्वाद दिनु हुँदैन, देवताको पूजा गर्नु हुँदैन, कसैको आदर सत्कार पनि गर्नु हुँदैन, कसैलाई ढोगी दिनु हुँदैन, खाट पलङमा सुत्नु हुँदैन, अरूसँग छुने यस्तो काम पनि गर्नु हुँदैन। त्यस पछाडिबाट सन्ध्या गर्नु हुँदैन। सन्ध्या भनेको बिहान बेलुका गरिने जप तपहरू पनि गर्नु हुँदैन, दान गर्नु हुँदैन, होम गर्नु हुँदैन, पढ्नु हुँदैन, पढाउनु हुँदैन, पाठ गर्नु हुँदैन, पितृतर्पण गर्नु हुँदैन, ब्राह्मण भोजन गराउनु हुँदैन, व्रत बस्नु हुँदैन, उपवास बस्नु हुँदैन। मृत आशौचमा जुठो परेको समयमा यस्ता कर्महरू नगर्नु। नित्य कर्म, नैमित्तिक कर्म, कामनाका कर्म जो छन् जुठो परेको समयमा यी सबै कर्महरू नाश भएर जान्छन्, गरेर त्यसको फल पाइँदैन। ब्रह्मचारी मन्त्रले पवित्र भएका अग्निहोत्री ब्राह्मण ब्रह्मनिष्ठ भएका योगीहरू राजाहरूलाई कहिल्यै पनि आशौच लाग्दैन, जुठो लाग्दैन। विवाहका उत्सवमा यज्ञहरूमा आशौच आयो भने नान्दीमुख कर्म भइसके पछाडि सुतक जुठो पर्यो भने पहिले बनाएका अर्थात् आशौच पर्नुभन्दा पहिले बनाएका अन्नहरू खानुहुन्छ भनी मनुस्मृतिमा बताएको छ। कुनै काम आँटियो, नान्दीमुखी श्राद्ध गरिसकिएको छ भने त्यो जुठो सुतकले असर गर्दैन। आशौच परेको थाहा नपाई जसले लिन्छ त्यसलाई दोष लाग्दैन, किन्तु दिनु चाहिँ हुँदैन। जानी जानी दिने दाता पनि पापीको भोगी हुन्छ, जानी जानी लिने त्यो लिने मानिस पनि पापीको भोगी हुन्छ। आशौच परेको ब्राह्मणलाई खोजेर जो दिन्छ अथवा जानी जानी ब्राह्मणले पनि त्यो त्यस्ता किसिमबाट लिन्छ भने ब्राह्मण पनि पापको भागी हुन्छ। त्यहाँनिर अब ब्राह्मण आफै चाहिँ जुठोमा पनि परेको छ, सुत्केरोमा परेको छ, उसले चाहिँ गएर पूजापाठ गराउँछ, दान लिन्छ भने त्यो दिनेलाई दोष लाग्दैन, लिनेलाई दोष लाग्दछ। त्यस कारणले गर्दाखेरिमा मृताशौच गात्रको शुद्ध हुनलाई पिताको सपिण्डी गर्नुपर्दछ। तब पितृगणहरूका साथ लागि त्यो प्रेत पितृ बनेर पितृलोक जान्छ। पिण्ड मिलन कहिले गर्नु त भन्दाखेरिमा वर्ष दिन पुगेपछि अथवा 6 महिनामा अथवा त्रैपाक्षिक 45 दिनमा अथवा 12 दिनमा गर्नुपर्दछ। यो अन्य युगहरूमा बताइएको विधि हो भने कलियुगमा 12 दिनको दिनमा गर्नुपर्दछ। हे गरुणजी, धर्मशास्त्रको अनुसारले यस कलियुगमा चारै वर्णका व्यक्तिहरूले सपिण्डी कर्म 12 दिनमा समाप्त गर्नु भनी मैले भन्दछु भनेर स्वयं साक्षात् श्रीहरि विष्णुले भन्नुभएको छ। किनभने कलियुगमा सबै अनित्य हुनाले, शरीर पनि अस्थिर हुनाले 12 दिनमा यो कर्म गर्नुपर्दछ। सपिण्डी नगरेको हो भने त्यो शुद्ध हुँदैन। सपिण्डीभित्रका दाजुभाइहरू पनि अशुद्ध रहने हुनाले व्रत प्रतिष्ठाहरू पनि कुनै पनि हुँदैनन्। कोही मान्छे चाहिँ मृत्यु भयो, उसको सपिण्डी भएको छैन भने सपिण्डीभित्रका दाजुभाइहरूलाई पनि जुठो लाग्दछ। त्यो भएको कारणले भिक्षुकहरूले भिक्षा लिँदैनन्, हन्तकारहरूले पनि ग्रहण गर्दैनन्। त्यस्तो हन्तकार भनेको के हो भन्दाखेरि बलि वैश्वकर्मका देवताहरू। जहाँसम्म त्यो घरमा पिण्डको मेलन हुँदैन, नित्य नैमित्तिक गृहस्थले गर्नुपर्ने कर्महरू सबै लुप्त भएर जान्छन्। कर्मनाश हुनाले पापी हुन्छन्। त्यस कारणले सपिण्डी कर्म गर्नुपर्दछ। अग्निहोत्री होस् वा अग्निहोत्र नभएको पनि 12 दिनमा सपिण्डी कर्म गर्नुपर्दछ। सम्पूर्ण तीर्थहरूमा जानाले जुन पुण्य पाइन्छ, सम्पूर्ण यज्ञहरू गर्दा जो फल पाइन्छ त्यो फल 12औं दिनमा पिण्ड मिलन हुनाले पाउँछ। यसै कारणले स्नान गरेर मरेका ठाउँमा गोबरले लिपि शास्त्रहरूले भनेका विधिले छोराले सपिण्डीको काम गर्नुपर्दछ। पाद्य अर्घ्य आचमनीय गरी विश्वदेवको पूजा गर्नु अनि कुपितृहरूलाई बिकिर दिनु, फेरि हात पाउ धोएर आचमन गर्नु अनि पितामहादि तीनजनाहरूलाई क्रमैले तीन पिण्ड वसु स्वरूप, रुद्र स्वरूप, आदित्य स्वरूप भनेर पिण्ड दिनु र चौथो पिण्ड मरेको जो छ त्यसैलाई प्रेतलाई दिनु पर्दछ। चन्दन, अक्षता, फूल, तुलसी पत्रले धूप, दीप, वस्त्र, भोजनहरूले मुखशुद्धि गर्नका निमित्त ल्वाङ, सुकमेल इत्यादिहरू चढाएर दक्षिणाहरू दिएर त्यो पूजा गर्नुपर्दछ। अब प्रेत पिण्डलाई सुनको तारले 3 टुक्रा पारेर पितामह महादिका 3 पिण्डहरूमा क्रमले ती पिण्डका टुक्रा एक एकमा मिलन गर्नुपर्दछ। आमाको सपिण्डी गर्दाखेरिमा पितामहीहरूसँग, बाबाको पितामहहरूसँग गर्नुपर्दछ।
जसको पिता मरे तर पितामह जीवित छन् भने तिनले परपितामहहरूमा पिण्ड मिलन गर्नुपर्दछ। बुवा मर्नुभयो, हजुरबा हुनुहुन्छ भने जिजु बुवाहरूमा लगेर गर्नुपर्दछ। 3 भाग गरेको पिताको पिण्ड जो छ परपिताहरूसँग मेलन गर्नु। माता मरिन् भने पितामही बाँचेकै छन् भने त्यहाँ मातृश्राद्ध पनि पितृको श्राद्धमा गरोस् भनेर बताइन्छ, अथवा महालक्ष्मीमा लगेर मिलाउनु पर्दछ। पिताको ममा भए पनि हुन्छ भनेको विष्णुमा लगेर मिलाउँदा पनि हुन्छ। जुन स्त्रीको पुत्रहरू कोही छैनन्, जुन स्त्रीको सन्तान कोही छैनन्, त्यस्ता स्त्रीहरूको सपिण्डी श्रीमानले गर्नुपर्दछ। पिण्ड मेलन सासूहरूका साथ गरे पनि हुन्छ। पति ससुराहरूसँग स्त्रीको सपिण्डी कर्म गर्नु हुँदैन। स्त्रीको सपिण्डी श्रीमानसँग अथवा ससुराहरूसँग गरिँदैन। हे गरुणजी, स्त्रीको पतिको साथ पिण्ड मेलन गर्नु भन्ने मेरो सम्मति छैन। हे गरुड, यदि सती भई एकै चित्तमा जलेकी छन् भने एउटा तृणको अन्तर गरेर ससुराहरूसँग सतीको सम्मेलन गर्नुपर्दछ। ती सती भएको स्त्रीको पनि एकै छोराले गर्नुपर्दछ। पहिले पिताको गर्नु अनि स्नान गरेर सती भएकी माताको पिण्ड दिनु। 10 दिनभित्रमा सती भएकी छन् भने तिनको शय्यादान सपिण्डी कर्महरू पतिको श्राद्ध दिनमा गर्नुपर्दछ। हे गरुड, सपिण्डी विधि गरेर पितृहरूको तर्पण गर्नुपर्दछ। वेदका मन्त्रहरूले स्वाहाकारको पनि उच्चारण गर्नुपर्दछ। यति गरिसके पछाडि अतिथिहरूलाई भोजन र हन्तकारलाई पनि दिनुपर्दछ। अब कुन कर्ममा कति अन्न चाहिन्छ सो सुन। एक ग्रास मात्रलाई भिक्षा भन्दछन्। 4 ग्रासको एक पुष्कल र 4 पुष्कलको एक हन्तकार हुन्छ। सपिण्डीमा ब्राह्मणको चरण चन्दनहरूले पूजा गर्नु, पितृहरूको अक्षय तृप्तिका निमित्त ती ब्राह्मणलाई दान दिनु, वर्ष दिनको जीविकाका लागि घिउ, अन्न, सुन, चाँदी, घोडा, हात्ती, पृथ्वी आचार्यलाई दिनु। त्यहाँपछि वेदका मन्त्रहरूले शान्ति स्वस्ति वाचन गराएर चन्दन, अक्षता, कुमकुम, धूपदीप नैवेद्यहरूले गणेश र देवी देवता ग्रहहरूको पूजा गर्नु अनि आचार्यले अभिषेकका मन्त्रहरूले अभिषेक गरेर हातमा रक्षा डोरी बाँधी तिलक प्रसाद लिनु। त्यस पछाडिबाट ब्राह्मणहरूलाई मिठा अन्न पकवानहरूले भोजन गराई ती ब्राह्मणहरूलाई दक्षिणासँग 12वटा जलले पूर्ण भएका घडा र अन्न दान गर्नु। ब्राह्मण भोजन गरिसके पछाडि चारै वर्णहरूले क्रमैले जल, हतियार, तुलो, लट्ठीको स्पर्शले शुद्ध हुन्छन् भनिएको छ। ब्राह्मण जलले, क्षत्रिय हतियारले, वैश्य तुलाले र शूद्र लट्ठीको स्पर्शले शुद्ध हुन्छन्। यस्ता प्रकारले सपिण्डी कर्म गरेर क्रियामा लगाएका लुगाहरू त्यागी शुद्ध सफा सेतो वस्त्र लगाएर शय्यादान गर्नुपर्दछ। इन्द्रादि देवताहरू शय्यादानको प्रशंसा गर्दछन्। त्यस कारणले मरेपछि अथवा जीवित छँदा पनि शय्यादान गर्नु। शय्याको खाट कस्तो हुनुपर्छ भने असल बलियो खटिया काठको खुट्टा हालेको, बलिया रेशमका डोरीले बुनेको, सुनका पाताहरूले शोभायमान भएको, हाँसको जस्तो सेतो रुबलो बनाएको नरम डसना, सिरानी राम्रा तन्नाहरूले युक्त भएको, फुलका सुगन्धहरूले सुवासित भएको, मनोहर बन्धनले बाँधेको फराक ठुलो स्थानमा स्थापना गर्नुपर्दछ। छाता, चाँदीको पानस, चमर, आसन, भाँडाहरू, परुवा, झारी, ऐना, पञ्चरङ्गी चदुवा आदि असल वस्तुहरू शय्याका चारैतिर जुन ठाउँमा जे राख्नुपर्छ त्यो वस्तु त्यसै ठाउँमा राख्नु। ती शय्यामा लक्ष्मी नारायणको मूर्ति, सुनले बनाएको सम्पूर्ण गहनाहरू, शङ्ख, चक्र, गदा, पद्मले शोभायमान भएको राख्नु। स्त्रीहरूको शय्यामा गाजल, माहुर, सिन्दुर, सिमरिक, पोते, धागो, चुराहरू, गहना वस्त्रहरू राख्नु। त्यहाँपछि ब्राह्मण ब्राह्मणीलाई चन्दन फुलमालाहरू र कानमा कुण्डल, औँलाको औँठी, कण्ठा, जन्तर, तिलहरी र सुवर्णले बनाएका आभूषणले शोभायमान गर्नु। अनि पगरी, उपर्ना, भोटो, चोलो, धोती, साडीहरू लगाइदिएर लक्ष्मी नारायणको मूर्तिको अघिल्तिर बसाउनु, अगाडिपट्टि बसाउनु। चन्दन, अक्षता, फुल, माला, अबिरहरूले लक्ष्मी नारायणको र गणेश, भगवती, दश दिक्पाल, नवग्रहको पूजा गर्नु। अनि उत्तर फर्केर पुष्पाञ्जली लिएर ब्राह्मणका अगाडि यो मन्त्र पढ्नु। हे कृष्णजी, हजुरको शय्या क्षीर सागरमा जस्तै शून्य छैन, उस्तै मेरो पनि जन्म जन्मान्तरमा शून्य नहोस्। यस्ता प्रकारले लक्ष्मी नारायणका मूर्तिमा दुई दम्पतिलाई ब्राह्मण ब्राह्मणी पुष्पाञ्जली चढाउनु अनि सम्पूर्ण वस्तुहरूले युक्त भएको शय्याको संकल्प लिएर गायत्री गुरु ब्रह्मवादी वेदपाठी कुटुम्बलाई दिनु। हे ब्राह्मण, यी शय्यालाई मन्त्र उच्चारण गरी लिनुहोस् भन्नु। शयनमा बसेका लक्ष्मीनारायण र ब्राह्मण ब्राह्मणीलाई चमर पंखा डोलाउनु, पाउ दबाउनु, प्रदक्षिणा गरी साष्टाङ्ग प्रणाम गरेर विसर्जन गर्नु है। यसरी चाहिँ विसर्जन गर्नु। सम्पूर्ण सामग्रीले युक्त भएको मनलाई हरण गर्ने, सुत्ता आनन्द दिने यस्तो शय्या दिनु। आफ्नो सामर्थ्य छ भने तिनैलाई घरवारी खेतहरू पनि दिनु, घरबारी खेतहरू पनि दिनु। आफ्ना हातैले बाँचेको बेलामा शय्यादान गरेको छ भने त्यसले उत्तम पर्वहरूमा आफ्ना हातैले वृषोत्सर्ग पनि गर्नु। यो शय्या कस्तो भने कसैलाई बाँड्नु हुँदैन। बाँड्यो भने अथवा बेच्यो भने दिने दाताले नरक भोग्नु पर्दछ। यसकारण सुपात्रलाई दान दिनु। हेर्नुस् है, हामीले दिएको शय्यादान त्यसले लगेर बाँड्यो, त्यसले लगेर बेच्यो भने त्यसको चाहिँ फल मिल्दैन, त्यो दिने मान्छे नरकमा पर्छ भनिएको छ। कस्तोलाई दिनु अरे त शय्यादान भन्दाखेरिमा गायत्री जप्ने, वेद पढ्ने, वेद पढेको र नित्य सन्ध्या गर्ने आफ्नो संस्कारमा रहेकोलाई मात्रै के गर्नु त भन्दा यो शय्यादान दिनु। जो पाए त्यसलाई शय्यादान दिएर यसको फल मिल्दैन। सत्पात्रमा शय्यादान दिनाले मनले चिताएको फल भोग्न पाउँछ। यस लोकमा दान दिने छोरो र परलोकमा पिताले पनि सुख आनन्दको भोग गर्न पाउँछ। शय्यादानका प्रभावले इन्द्रका पुरीमा, सूर्यपुत्रका यमराज नगरीमा सुन्दर घरमा बस्न पाउँछ। यसमा केही पनि सन्देह छैन। दानका प्रभावले उत्तम सुन्दर विमानमा चढी अप्सराहरूले सेवा गरिएको छँदा जहाँसम्म महाप्रलय हुँदैन त्यहाँसम्म आनन्दले तिनीहरूमा भोग गर्दछन्। शय्यादानको कस्तो पुण्य छ भने सबै तीर्थहरू गर्नाले, ठुला साना सबै पर्वहरूको सेवन गर्नाले जो पुण्य पाइन्छ ती सबैभन्दा यसको दानको फल बढी छ। यस्तो पुण्य दिने शय्यादान गरेर अनि पददान गर्नु। पददान गर्दाखेरिमा अब कस्तो विधि छ यो मैले बताउँछु, सुन। पददानका निमित्त के के सामग्री चाहिन्छ त भन्दा छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसनी, पञ्चपात्र, यो 5 प्रकारका चिज पददानमा चाहिन्छ। दण्ड, लौरो, तामाको भाँडो, आमान्न, नपकाएको अन्न, पक्वान्न, पकाएको अन्न, जनैहरूले त्यो पददान सम्पूर्ण हुन्छ। यस्ता प्रकारले 13वटा बनाएर आफ्ना शक्तिका अनुसार 12औं दिनका दिन अथवा 12औं दिनका दिनमा 13 जना ब्राह्मणलाई दिनु। यस्ता प्रकारका पददान दिनाले धर्मात्मा सद्गतिले जान्छ। सकेसम्म 13वटा पददान गर्नु अति राम्रो है। यमराजको बाटोमा जानेहरूलाई पददान सुख दिने हुन्छ। त्यो बाटोमा सूर्य बहुतै लाग्दछन्, त्यस घामले मानिसहरूलाई पोल्दछ। छातादान गरेको प्रभावले असल छाया त्यसको शरीरमा हुन्छ। अत्यन्त सङ्कष्ट भएको यमलोकको बाटो हुनाले जुत्तादानका प्रभावले घोडामा चढेर जान्छन्। हे गरुडजी, त्यहाँ डरलाग्दो जाडो र गर्मी भएकोले वस्त्रदानका प्रभावले सुखपूर्वक बाटो हिँडेर जान्छन्। औँठी दान गर्नाले औँठी दानको प्रभावले डरलाग्दो काला कैलाकेसा भएका यमदूतहरूले बाटामा तिनलाई दुःख दिँदैनन्। धेरै गर्मी भएको वा नभएको स्थानमा तृषा लाग्दा जलले पूर्ण भएका कमण्डलु दान गर्नाले आनन्दले जल पिउँदै जान्छन्। मरेकाको लागि जसले जलले पूर्ण भएको तामाको घडा दान गर्दछ त्यसले हजारौं वर्षसम्म पनि गौशाला राख्नाले जुन फल पाउँदछ त्यस्तो किसिमको फल एउटा जलपात्र दान गर्नाले प्राप्त गर्दछ। आसन भोजन दिनेले यस लोकको बाटामा हिँड्दा सुखपूर्वक बिस्तारै सामल खाँदै खाँदै जान्छ। यस्ता प्रकारले 12 दिन सपिण्डीका दिन दान दिएर धेरै ब्राह्मणहरूलाई चाण्डालहरूलाई पनि खुवाउनु। त्यहाँपछि सपिण्डी गरिसके पछाडि वर्ष दिनसम्म 12 दिनपछि वर्षौँ महिना दिन मासिकहरूमा जलकुम्भ पिण्डदान गर्नु। हे गरुडजी, प्रेतको काम बाहेक अरू कुनै काम गरिसके पछाडि फेरि गर्नु पर्दैन, तर प्रेतको काम अक्षय तृप्ति होस् भन्नका निमित्त बराबर गर्नुपर्दछ।
अब तिमीलाई मासिकको र वार्षिकको, पाक्षिक र अरू विशेष तिथिहरूको विशेष कुरा भन्दछु। यदि कोही पूर्णिमाको दिन मर्यो भने त्यसको चतुर्थीको दिन उन्मासिक हुन्छ। यदि चतुर्थी चौथीका दिन मर्यो भने त्यसको नवमीमा उन्मासिक हुन्छ। यदि नवमीमा मर्यो भने चतुर्दशीमा उन्मासिक हुन्छ। यस्ता प्रकारले 20औं दिनका दिन मासिक श्राद्ध गर्नुपर्दछ। अब एउटै महिनामा दुईवटा संक्रान्ति भयो भने त्यसलाई क्षयमास भन्दछन्। दुईवटा महिनाको श्राद्ध मलमासमा गरोस्। एउटा महिना दुई महिना भयो भने तिनै पक्ष र तिनै नै तिथिहरूमा नै गरोस्, किनभने दान 30 छ र तिथिहरूमा पनि 15 छन्। अब तिमीहरूलाई मलमासको विषयमा भन्छु। पहिलो तिथिको आधा एक पक्ष पछि मलमास, दोस्रो आधाको अघि मलमास जान्नु। यस्ता प्रकारको पण्डितहरूको चिन्तन निश्चय गरेका छन्। हे पक्षीराज, त्यसैले संक्रान्ति नभएका महिनामा सपिण्डी कर्म मासिक प्रथम र वार्षिक वर्षी गर्नु। यदि वर्ष दिनका भित्र मलमास आयो भने त्यसमा 13 महिना मलमास समेतमा वार्षिक कर्म गर्नु पर्दछ। अब संक्रान्ति छैन भने पिण्डलाई छाड्नु। संक्रान्तिले युक्त भएको महिनामा पिण्ड दिनु, अर्थात् संक्रान्ति भए पनि नभए पनि यस्ता प्रकारका दुवै महिनामा वर्षेनी पिण्ड दिनु पर्दछ। यस्ता प्रकारको वर्ष दिन पुगेपछि वार्षिक श्राद्ध गर्नु। त्यसमा पनि विशेषले ब्राह्मणलाई भोजन गराउनु। वर्ष पुगेपछि श्राद्ध गर्दा त्रिपिण्डी नै गर्नु। यदि एकोदिष्ट मात्र गर्यो भने पितृघाती हुन्छ। तीर्थ श्राद्ध, गया श्राद्ध, गजछाया योगमा, ग्रहणमा, युगादि पर्वहरूमा पनि वर्षी नसिद्धि नगरोस्। हे खगराज, पुत्रले गया श्राद्ध कहिले गर्नु त भन्दा वर्ष दिनको काम बर्खी गरिसके पछाडि पितृको भक्त भएकाले पुत्रले गया श्राद्ध गर्नु वर्ष दिनभित्र होइन, किनभने यो श्राद्ध गर्नाले पितृहरू भवसागर नरकदेखि मुक्त भई गदाधर भगवानको अनुग्रहले परमगति उत्तम लोक वैकुण्ठ जान पाउँदछन्। गयाजीमा विष्णुजीको पाउलाई तुलसीको मञ्जरीले पूजा गर्नु, ती पाउका आलबाल भएका तीर्थहरूमा क्रमले पिण्ड दिनु। गयाजीको पिण्डदान कस्तो छ त भने 101 कुल 7 गोत्रहरूलाई उद्धार गर्दछ। श्रद्धावान छ, धन छैन भने पितृहरूलाई समीका पात, समीका अमलाको जस्तो पात, मसीमा खयरको जस्तो काँडा भएका रुख जत्रो पिण्ड दिनाले पनि मुक्ति हुन्छ। जो छोरो गयाजी पुगेर श्राद्ध श्रद्धाले गर्दछ त्यो छोरो कुललाई आनन्ददायक हुन्छ, त्यसको जन्म सफल भयो जसले पितृहरूलाई सन्तुष्ट गरायो। हे गरुणजी, वैवस्वत मनुको छोरो इक्ष्वाकुका दिव्य पितृहरूले हिमालयको नजिक कलापनाम भएका उपवनमा गएको गाथा सुनेको छु। के भने हामीहरूका वंशमा असल मार्गमा रहेका असल स्वभाव भएका गयामा गई हामीलाई श्रद्धापूर्वक पिण्ड दिनेछन् कि छैनन् भनेर यस्ता किसिमले हेरिरहेका हुन्छन्। यदि सन्तानले दिन्छन् भने यस्ता तरहले यस लोकको कर्म जो छ छोरो गर्दछ भने त्यो सुखी हुन्छ। त्यस पछाडिबाट त्यस कौशिकका छोराहरू मुक्त भएका थिए। भारद्वाजका छोरा भनेका जन्म भोगेर पनि पितृहरूको प्रसादले गाईको वध गर्नाले पनि मुक्त भएका थिए। तिनै 7 जना दशार्ण भन्ने स्थानमा व्याधा बनेर जन्मे। फेरि कालञ्जर पर्वतका तिनै 7 जनाहरू मृग हुन गए। फेरि अर्को जन्ममा सरद्वीपमा 7 जना चखेवा भएर मानस सरोवरमा हाँस भए। तिनै 7 जना कुरुक्षेत्रमा वेदमा पारङ्गत भएका ब्राह्मण हुँदा भए। तिनीहरू सबै पितृको श्राद्धपूर्वक भक्ति गरेकोले गाई मारेकोमा पनि ब्राह्मण मुक्त भएर गए। तस्मात् कारण हे गरुणजी, जसले भए पनि पितृको भक्ति हुन्, जसरी भए पनि पितृहरूको श्रद्धापूर्वक भक्ति गरेकोले गर्नु पर्दछ। जसले गर्दछ त्यो यसलोकमा परलोकमा पनि सुखी हुन्छ। यहाँसम्म मैले सबै ऊर्ध्वदेह सम्बन्धित कर्मको कुरा भने। यी सबै कर्म कस्ता छन् भने पुत्रलाई इच्छा बमोजिमको पुण्य र पितालाई पनि मुक्ति दिने भएका कर्म हुन्। त्यसो हुनाले धनी छैन भने पनि यी कथालाई सुन्दछ भने पनि पापले मुक्त भएर दान गरेको फल प्राप्त गर्दछ। मैले भनेका विधिले श्राद्ध दान पुण्य जो गर्दछ गरुड पुराण सुन्नाले जो पुण्य फल पाइन्छ त्यसको पनि महिमा सुन। बाबुले सज्जन छोरा पितामह बाबुको बाबुले गाई धनहरू, प्रपितामहले बाबुका बाजे धन दिने हुन्छन्। वृद्ध प्रपितामह बाबुका बाजेका बाबुले धेरै धन र अन्नहरू दिन्छन्। ती पितृहरू भएर पुत्रको मनोरथ पूर्ण गर्दछन्। पुत्रले दान दिएको श्राद्ध गरेको प्रभावले धर्मबाट धर्मराजका मन्दिरमा जान्छन्।
त्यहाँ धर्मसभामा तिनी पितृहरू बडा आदर सत्कारसँग बस्दछन्। सुतजी शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ कि यस्ता प्रकारले गरुडलाई श्री विष्णु भगवानले ऊर्ध्वगतिको काम भन्नुभयो। त्यो सबै महात्म्य सुनेर गरुडजी अत्यन्त खुसी हुनुभयो भन्ने सम्मको कथा यस अध्यायमा। अब बाँकी के सुन्ने इच्छा छ भनेर भगवान विष्णुले भन्दा गरुडजी प्रश्न गर्नुहुन्छ। बाँकी कथा अर्को अध्यायबाट।